हेलो नमस्ते, इन्भेस्टर द च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले अडलटको सेलिङ कसरी गर्ने भनेर भिडियो बनाएको छौँ र त्यसलाई हामीले लाइभ इक्जाम्पलको रूपमा पनि गर्ने कोसिस गर्नेछौँ। र त्यो भिडियोमा सबभन्दा सुरुमा चाहिँ हामीले नेप्सेबाट सेल गर्नुपर्ने हुन्छ बाइङ डिसिजन र सेलिङ डिसिजनको लागि। तर अडलट क्वान्टिटीहरू चाहिँ कहाँनिर राखेको छ भनेर हामीले त्यसलाई हेर्न जरुरी हुन्छ। त्यो भएको कारणले हामीले सुरुमा चाहिँ यहाँ जानुपर्ने हुन्छ नेप्से डाटामा, nepalstock.comको वेबसाइटमा जाने, त्यसपछि मार्केट डेप्थमा जाने र हामीले यहाँ सिएचडिसी टाइप गर्छौँ। जस्तै सिएचडिसी हजुरहरूले टाइप गर्नुभयो भने चाहिँ बाइङ क्वान्टिटी एउटा किता यहाँ बसेको छ र एउटा अर्डर 6 किता पनि बसेको छ। तर यसमा चाहिँ अडलटमा चाहिँ हाम्रो पुरै उता चाहिँ प्राइस मात्रै म्याचिङ भयो भने जति क्वान्टिटी पनि बाइङ हुन्थ्यो भने अडलटको केसमा चाहिँ के हुन्छ भने जति क्वान्टिटी र प्राइस दुइटै म्याचिङ हुनुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको रूपमा हामीले यहाँ हेर्न सक्छौँ, अर्को सिएचडिसी लगभग एक किता 2902मा बसेको छ भने अब हामी यहाँ एक्जिक्युट गर्न कोसिस गर्छौँ र यहाँ हामीले अडलटमा जानुपर्ने हुन्छ। सुरुमा हाम्रो यो कन्टिन्युसनमा हुन्छ, त्यस पछाडि हामी अडलटमा जान्छौँ र सिएचडिसी टाइप गर्छौँ। सिएचडिसी टाइप गऱ्यौँ, त्यस पछाडि आयो र हाम्रो क्वान्टिटी एक किता छ र प्राइस भनेको 2902, लगभग किता कति थियो हाम्रो 2902 थियो। त्यस पछाडि यसलाई हामीले सेलमा हामीसँग भएको छ सिएचडिसी, त्यस पछाडि यसलाई सेल एक्जिक्युसन गरिदिन्छौँ र यसको हामीले यहाँ हेरौँ, त्यस पछाडि एक्जिक्युट भइसक्यो। जस्तै अब हजुरहरूले अर्डर सेलमा गएर हेर्नुभयो भने बाई सेल डिसिजनमा आजको दिनको कम्प्लिटमा गएर हेर्नुभयो भने हाम्रो सिएचडिसी सेल कम्प्लिट भइसकेको छ। यसरी म्याचिङ गरेर चाहिँ हजुरहरूले अडलट सेलिङ गर्न सक्नुहुन्छ। सिम्पल छ, यो भिडियो हेरेर अर्कोचोटि हजुरहरूले गर्न सक्नुहुन्छ। हुन्छ, सर्ट इन्फर्मेसन भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.